तेरो कामकाज? दाईले भन्छ आफ्नो परिवारको नाम राख। आमाले भन्छ छोरो के छ तेरो हाल खबर। बाउले भन्छ छोरो के गर्दैछस् आजकल। के पनि गर्दिनँ म, यतिकै बसिरहेको छु। किनभने आजकल म एकदम साइको भएको छु अनि भ्याट स्याट खान्छु अनि सोही सोही तान्छु। किनभने आजकल म एकदमै साइको भएको छु। केटाहरू बटुलेर बटतिर जान्छु दिसभरि बट्टीको चार्जमा, दिसभरि बट्टीको चार्जमा। छैन केही अप्सन गरी मेरो जक्सन डिकार ब्याग मेरो हातमा। जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेर जानु छ लास्टमा, एक दिन मरेर जानु छ लास्टमा। जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामा गाँजाको बास्ना। जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि। आज बोल बोल्दा बिक्दैन मेरो बोली पनि, त्यति माया गर्ने सम्मानले पनि छोडी गए। तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि। दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज। आमाले भन्छ छोरो के छ तेरो हाल खबर। घरबाट धेरै टाढो छु आज म भुसिया कुकुर झार्छु। सामना उठ्न डिलक्ससँग जहिले पुग्ने गर्छु म बाला छु। अनि झ्यापमा फर्किन्छु, ए बाटोमा हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु, बाम डन्टेसँग जङ्गिन्छु अनि समाउँछ मलाई झ्याप्छु। गर्दै खान्छु मैले भ्याकभुस घिसा त चौकीमा लगेर हान्छ टाउको टाउकोमा ड्यामडुम। तर मेरो यस्तै हो गई गुज्रेको म 3 वर्ष रिहा छिरेँ तर खै सुध्रेको। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ। मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भनौँ आमा तिम्रो मुख गाडी बोल्न गाह्रो लाग्छ, तिमी कराउँछ त्यसैले पारो तात्छ। थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ, त्यसैले केही गर्ने सोचिरहेको छु म आजबाट। अनि केही गर्ने सोच छ त्यसैले हाँसेर बाँच्छु। आफ्नो जिम्मेवारीलाई म आफ्नै काखमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाबु म सधैँ तिम्रै साथ छु। दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज। दाईले भन्छ आफ्नो परिवारको नाम राख। आमाले भन्छ छोरो के छ तेरो हाल खबर। बाउले भन्छ छोरो के गर्दैछ आजकल। Thank you.
Wow.